हिजो एकजना युवाले आत्मदाहको प्रयास गरेर दुर्भाग्यवश आज उनको निधन भएको भन्ने खबर आएको छ। उनको स्वर्गमा बास होस्। र यो घटनाले गर्दा सबै नेपालीहरूलाई एकदम पीडा दिएको छ। र त्यसको साथसाथै एकजना महिलाले पनि खोलामा हाम फालेर आत्महत्या गरेकी छिन् भन्ने खबर हिजै आएको थियो। तर आज ती युवकको बारेमा एकदम धेरै बहस भइरहेको देखेर यो भिडियो बनाउन मन लाग्यो। एउटा ट्राफिक जरिवानाको कारणले युवाले त्यो निर्णय, त्यो एउटा अप्रिय निर्णय लिन पुगे भन्ने खबर आएको छ। र हामी सबै ट्राफिक जरिवानाको बहस गरिरहेका छौँ, तर एउटा प्रश्न कसैले सोध्यो, एउटा सामान्य जरिवानाले मात्र कुनै मानिसले आफूलाई आफ्नो शरीरमा आगो लगाउने सम्मको निर्णयमा ऊ कसरी पुग्यो? यो घटना जरिवानाको मात्र परिणाम होइन। यो सम्भवतः लामो समयदेखि मनभित्र थुप्रिएको पीडा, तनाव, निराशा, सामाजिक दबाव र मानसिक सङ्घर्षको अन्तिम विस्फोट पनि हुन सक्छ। हामीले सरकारको जिम्मेवारीको बारेमा बहस गर्नुपर्छ, प्रणालीका कमजोरीका बारेमा आवाज उठाउनुपर्छ, व्यथितिका बारेमा आवाज उठाउनुपर्छ, सरकारलाई झकझगाउनुपर्छ। तर त्यत्तिकै आवश्यक छ मानसिक स्वास्थ्यबारे खुल्ला संवाद गर्नु पनि। नेपालमा हजारौँ युवाहरू आर्थिक तनाव, बेरोजगारी, पारिवारिक दबाव, सम्बन्धका समस्या, सामाजिक अपेक्षा र भविष्यप्रतिको अनिश्चितताको कारणले मौन रूपमा सङ्घर्ष गरिरहेका छन्। धेरैले आफ्नो पीडा लुकाउँछन्, कसैलाई भन्न चाहँदैनन्, किनकि मान्छेले के भन्लान् भन्ने डर अझै पनि बलियो छ। जब मानसिक पीडा समयमै सुन्ने, बुझ्ने र सहयोग गर्ने वातावरण हुँदैन, सानो देखिने घटना पनि कसैको लागि अन्तिम धक्का बन्न सक्छ। त्यसैले मानसिक स्वास्थ्यलाई कमजोरी होइन, स्वास्थ्यको अभिन्न भाग मानौँ। कसैको व्यवहारमा अचानक परिवर्तन आएको देखिएमा बेवास्ता नगरौँ। तिमी ठिक छौ भन्ने एउटा प्रश्न सोध्ने बानी बसालौँ। कहिलेकाहीँ मानिस आगोले होइन, धेरै अघिदेखि मनभित्र बलिरहेको पीडाले जलिरहेको हुन्छ। त्यो पीडा समयमै देख्न, सुन्न र बुझ्न सिकौँ। मानसिक स्वास्थ्य सबैको साझा जिम्मेवारी हो। अहिले यो परिस्थितिमा पक्ष विपक्ष भन्नुभन्दा पनि हामी संवेदनशील भएर मानसिक स्वास्थ्यको बारेमा कति सचेत आफू पनि छौँ र अरूलाई सचेत बनाउन लागिरहेका छौँ भन्ने बारेमा पनि मनन गरौँ। यो त एउटा प्रतिनिधि घटना मात्रै हो। यस्तो घटनाहरू भोलि हुन नदिनको लागि हामीहरूले के के गर्न सकिन्छ त? हामी व्यक्तिगत तर्फबाट र राज्यको तर्फबाट राज्यलाई कसरी झकझकाउन सकिन्छ भन्ने बारेमा पनि बहस गर्ने कि? एकचोटि खुल्ला भएर सोचौँ सबैजना, र यो मानसिक स्वास्थ्यको बारेमा जनचेतना फैलाउनको लागि आफ्नो तर्फबाट र सरकारी तौरबाट के के गर्न सकिन्छ भन्ने कुरामा हातेमालो गरेर अगाडि बढौँ। धन्यवाद।